आज हामी एउटा विद्रोहको कथामा गहिरिरहेछौँ।
विद्रोह।
हो, तर यो विद्रोह सडकमा नारा जुलुसले होइन, एउटा विश्वविद्यालयको दीक्षान्त समारोहको मौनताले गरिएको थियो।
ओहो, यो त निकै रोचक सुनियो।
हामीसँग शिक्षाविद डाक्टर एनडी लामाको एउटा लेख छ, शीर्षक छ शिक्षाको स्वाधीनता बिना राष्ट्रिय उन्नति सम्भव छैन। हेर्दा त यो एउटा समारोहबारे लेखिएको सामान्य लेख जस्तो लाग्छ, तर होइन। यसले नेपालको शिक्षा प्रणालीमा तीनवटा क्रान्तिको कुरा गरेको छ: राजनीतिबाट स्वतन्त्रता, संख्याबाट गुणस्तरमा फड्को र नक्कलबाट मौलिकतातिरको यात्रा।
हो, र यो विश्लेषणको केन्द्रमा छ मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको पहिलो दीक्षान्त समारोह,
जुन फेब्रुअरी 8, 2026मा भएको थियो।
हो, लेखकले यसलाई केवल एउटा औपचारिक कार्यक्रम भनेका छैनन्। उहाँले त यसलाई नेपालको शिक्षा प्रणालीले लिन सक्ने वैकल्पिक र साहसी दिशाको सार्वजनिक घोषणा भन्नुभएको छ।
यो त निकै ठूलो दाबी भयो नि। एउटा दीक्षान्त समारोहले यत्रो ठूलो अर्थ कसरी बोक्न सक्छ?
त्यही त, लेखले यसलाई पुष्टि गर्न निकै बलिया तर्कहरू अगाडि सारेको छ।
मलाई सबैभन्दा रोचक लागेको कुरा नै त्यही हो। हाम्रोमा त दीक्षान्त समारोह भनेपछि प्रमुख अतिथि को आउँदैछ, कुन मन्त्रीले भाषण गर्दैछ भन्ने कुरा नै समाचार बन्छ।
हो, हेडलाइन नै त्यही हुन्छ।
तर यो समारोहलाई फरक बनाउने मुख्य तत्त्व नै राजनीतिज्ञहरूको अनुपस्थिति थियो रे। यो त चलनको ठिक उल्टो भयो नि, होइन र?
एकदमै। र लेखकका अनुसार सबैभन्दा अर्थपूर्ण पक्ष नै त्यही थियो। कार्यक्रममा राजनीतिज्ञहरूलाई केन्द्रमा राखिएन।
कुनै राजनीतिक भाषण भएन।
न कुनै राजनीतिक भाषण भयो, न त कुनै दलको शक्ति प्रदर्शन। यो आफैमा एउटा शक्तिशाली सन्देश थियो।
के सन्देश?
सन्देश के भने शिक्षा भनेको ज्ञान, अनुसन्धान र सामाजिक उत्तरदायित्वको क्षेत्र हो, राजनीतिको अखाडा होइन। यो एउटा मौन तर निकै मुखर घोषणा थियो। विश्वविद्यालयले भन्दै थियो, हाम्रो काम ज्ञान उत्पादन गर्ने हो, नेताहरूको स्वागत गर्ने होइन।
ओहो, त्यो ढाका टोपीको कुराले त मलाई साँच्चै सोचमग्न बनायो। लेखमा भनेको छ, विद्यार्थीहरूले लगाएको कालो ढाका टोपीमा कुनै राजनैतिक अनुहार थिएन, केवल मदन भण्डारीको लोगो थियो।
हो, त्यो सानो कुरा होइन।
एउटा सानो कपडाको टुक्राले यति ठूलो अर्थ बोक्न सक्दो रहेछ।
निश्चय पनि। लेखकले यही दीक्षान्त टोपीलाई बौद्धिक उपनिवेशबाट मुक्तिको प्रतीक भनेर व्याख्या गरेका छन्।
बौद्धिक उपनिवेश।
हो। अब यहाँ उपनिवेश भन्ने शब्दले धेरैलाई अचम्म लाग्न सक्छ। नेपाल त औपचारिक रूपमा कहिले कसैको उपनिवेश बनेन नि।
हो, म त्यही सोध्दै थिएँ। बौद्धिक उपनिवेश वा डिकोलोनाइजेसन भन्नाले लेखकको आशय के हो? हाम्रो शिक्षा प्रणाली कसरी उपनिवेशमा छ र?
उहाँको तर्क के छ भने हामीले राजनीतिक रूपमा कसैको झण्डा त बोकेनौँ, तर हाम्रो पाठ्यक्रम, हाम्रो परीक्षा लिने तरिका, अनुसन्धानको प्राथमिकता, यी सबै कतै न कतै पश्चिमा मोडलबाट प्रभावित छन्।
ए हो।
हामी आफ्ना समस्या समाधान गर्न पनि बाहिरकै सिद्धान्त र तरिका खोज्छौँ। आफ्नी माटो सुहाउँदो प्रणाली बनाउनु, आफ्नै पहिचानलाई गर्वका साथ अगाडि बढाउनु नै शैक्षिक डिकोलोनाइजेसन हो।
भनेपछि त्यो ढाका टोपी केवल पोसाक थिएन।
त्यो एउटा अडान थियो, हामी आफ्नै तरिकाले सोच्छौँ भन्ने।
भनेपछि यो राजनीतिलाई बाहिर राख्नु र आफ्नै पहिचान झल्काउनु दुवै एउटै सिक्काका दुई पाटा जस्ता भए। तर एउटा कुरा, लेखकको यो तर्क अलि आदर्शवादी सुनिँदैन र? राजनीतिक संरक्षण बिना नेपालमा कुनै संस्था टिक्न सक्छ र?
यो एकदमै जायज प्रश्न हो।
के यो मोडल दिगो होला?
हेर्नुस्, लेखकले पनि यसलाई स्वीकारेका छन्। उहाँले विश्वविद्यालयको स्थापनामा भएका सङ्घर्ष, आलोचना र ढिलाइलाई उल्लेख गर्नुभएको छ। यहाँ एउटा सुन्दर बिम्ब प्रयोग गरिएको छ। हरेक असल र दिगो थोक प्रसव पीडाबाट मात्र सम्भव हुन्छ।
प्रसव पीडा।
हो। यसको अर्थ यो बाटो सजिलो छैन। राजनीतिक दबाव झेल्नुपर्छ, स्रोतको अभाव हुन सक्छ, तर लेखकको तर्क के हो भने यही सङ्घर्षले नै संस्थालाई बलियो र आत्मनिर्भर बनाउँछ।
जसरी पीडा सहेर जन्मेको सन्तान प्यारो हुन्छ, त्यसरी नै।
ठ्याक्कै। चुनौतीहरू पार गरेर बनेको संस्था दिगो र मूल्यवान हुन्छ।
यो कुराले त संस्था निर्माणको प्रक्रियालाई नै निकै मानवीय र गहिरो बनाउँछ। तर सबैले यसलाई यसरी बुझेनन् होला। विश्वविद्यालयको आलोचना पनि भएको रहेछ।
भएको छ।
लेखमा एउटा आलोचना उल्लेख छ। विश्वविद्यालयमा त प्री स्कुलका पनि विद्यार्थी छैनन्, यस्तो संस्थाले के योगदान दिएको छ र? यो त निकै कडा र प्रत्यक्ष आलोचना हो।
हो, र यो आलोचनाले हाम्रो समाजको एउटा गहिरो समस्यालाई उजागर गर्छ,
के समस्या?
जसलाई लेखकले संख्यामा अड्किएको सोच भनेका छन्। हाम्रो ध्यान जहिले पनि कति विद्यार्थी छन्, कतिले पास गरे, कति भवन बने भन्नेमा जान्छ।
हो त नि, कतिजना ग्रेजुएट भए भनेर सोधिन्छ।
तर कस्तो ज्ञान उत्पादन भइरहेको छ, त्यसले समाजलाई के फाइदा पुग्यो भन्नेमा जाँदैन। यो भनेको रेस्टुरेन्टमा कतिजना ग्राहक आए भनेर गन्ने, तर खाना कति मिठो थियो भनेर नसोध्ने जस्तै हो।
एकदमै सान्दर्भिक उदाहरण। त्यसो भए लेखकले यो संख्याको भ्रमलाई कसरी चिरेका छन्? विश्वविद्यालयले वास्तवमा के हासिल गरेको छ त?
लेखकले ठोस तथ्यहरू अगाडि सार्नुभएको छ। सञ्चालनमा आएको केवल 3 वर्षमै 3 जनाले अनुसन्धानमा आधारित स्नातकोत्तर, मतलब मास्टर्स बाई रिसर्च पूरा गरेका छन्।
जम्मा 3 जना?
र 13 जना विद्यावारिधि पीएचडी विद्यार्थीहरू अहिले सक्रिय अनुसन्धानमा छन्। यहाँ मुख्य कुरा त्यो संख्या होइन, त्यो अनुसन्धानमा आधारित भन्ने शब्द हो।
एक मिनट है, अनुसन्धानमा आधारित स्नातकोत्तर भन्नुको मतलब के हो? यो सामान्य मास्टर्स डिग्री भन्दा कसरी फरक हुन्छ? हामीले सुनेको त क्लास जाने, जाँच दिने र थेसिस लेख्ने मास्टर डिग्री हो।
राम्रो प्रश्न। सामान्य मास्टर डिग्रीमा विद्यार्थीले अरूले उत्पादन गरेको ज्ञान पढ्छ, त्यसलाई बुझ्छ र परीक्षामा लेख्छ। तर मास्टर्स बाई रिसर्चमा विद्यार्थीले सुरुदेखि नै एउटा अनुसन्धानको प्रश्नमा काम गर्छ।
ए,
कक्षा कोठाको लेक्चर होइन। यसले विद्यार्थीलाई ज्ञानको उपभोक्ता मात्र होइन, उत्पादक बनाउँछ।
भनेपछि विश्वविद्यालयको उद्देश्य भिड जम्मा गर्ने होइन रहेछ?
होइन, अनुसन्धानकर्ता तयार पार्ने हो भन्ने कुरा यसले स्पष्ट पार्छ।
ए, अब छर्लङ्ग भयो। भनेपछि ध्यान सिकाउने भन्दा खोज्न लगाउनेमा रहेछ। ती विद्यार्थीहरूको अनुसन्धानको विषयले पनि यो कुरालाई अझ प्रष्ट पार्छ होला।
अवश्य।
लेखमा धनकृष्ण आचार्य, शबनम सुवेदी र सुशील राईको नाम र उनीहरूको कामबारे उल्लेख छ।
छ, र ती विषयहरू निकै रोचक छन्। धनकृष्ण आचार्यले जैविक कृषिमा, शबनम सुवेदीले काउलीको त्यो डाँठ कुहिने रोगको जैविक नियन्त्रणमा।
जैविक नियन्त्रणमा।
हो, र सुशील राईले किवी फलमा प्रविधि अनुसन्धान गरेका छन्। यी विषयहरू सुन्नुहोस् त, कृषि, रोग नियन्त्रण, फलफूल प्रविधि, यी सबै नेपालको अर्थव्यवस्था र जनजीविकासँग प्रत्यक्ष सम्बन्धित छन्।
भनेपछि यी अनुसन्धानहरू कुनै विदेशी जर्नलमा नाम छाप्नका लागि मात्र होइनन्।
होइन, यी नेपालको माटो र किसानको समस्या समाधान गर्न केन्द्रित छन्।
यी अनुसन्धानका विषयहरू कृषि, रोग नियन्त्रण, यसले नै विश्वविद्यालयको दर्शनतर्फ संकेत गर्छ जस्तो छ। यो केवल 3 विद्यार्थीको डिग्रीको कुरा मात्र होइन, होइन र?
होइन।
यसले लेखकको त्यो बियोन्ड एक्जाम्स भन्ने पुस्तकमा उल्लेख गरिएको बृहत शैक्षिक दर्शनसँग जोड्छ होला।
ठ्याक्कै, तपाईँले एकदम सही ठाउँमा जोड्नुभयो। यो एउटा विश्वविद्यालयको कथा मात्र होइन, यो लेखकको दशकौं लामा शैक्षिक अभियानको एउटा व्यावहारिक प्रयोग हो।
उहाँको दर्शनको मुख्य कुरा के हो?
उहाँको दृढ विश्वास छ, शिक्षालय स्वतन्त्र र शिक्षक सशक्त नभएसम्म न शिक्षा सुध्रिन्छ न देश अघि बढ्छ। यो उहाँको दर्शनको केन्द्रीय सूत्र हो।
यो वाक्य सुन्दा जति सरल लाग्छ, यसको अर्थ त्यति नै गहिरो छ। शिक्षालय स्वतन्त्र र शिक्षक सशक्त नहुँदा के हुन्छ त?
लेखकका अनुसार अहिले नेपालका धेरैजसो शैक्षिक संस्थाहरू यही समस्याबाट ग्रस्त छन्। ती राजनीतिक नियुक्ति, केन्द्रीय नियन्त्रण र प्रमाणपत्रमुखी सोचमा फँसेका छन्।
राजनीतिक भागभण्डा।
हो, विश्वविद्यालयको उपकुलपतिदेखि विद्यालयको शिक्षकसम्म राजनीतिक भागभण्डामा नियुक्त हुन्छन्। पाठ्यक्रम केन्द्रले बनाउँछ, परीक्षा केन्द्रले लिन्छ।
यस्तो प्रणालीमा शिक्षक के बन्छ त?
यस्तो प्रणालीमा शिक्षक अनुसन्धानकर्ता बन्न सक्दैन। ऊ केवल माथिबाट आएको आदेश पालक बन्छ। अनि विद्यार्थी विचारक होइन, केवल घोकेर पास गर्ने परीक्षार्थी बन्न पुग्छ।
हामी मध्ये धेरैले भोगेको त्यही प्रमाणपत्र मुखी शिक्षा।
हो, यो त्यसको एउटा विकल्प खोज्ने प्रयास हो।
भनेपछि मदन भण्डारी विश्वविद्यालयलाई यो दर्शनको एउटा सफल प्रयोग वा केस स्टडीको रूपमा प्रस्तुत गरिएको छ। यो एउटा सिद्धान्त मात्र होइन, व्यवहारमा पनि सम्भव छ भनेर देखाइएको हो।
हो।
तर यो सफलताको पछाडि कुनै व्यक्तिको भूमिका पनि त होला नि?
अवश्य। लेखकले यसका लागि विश्वविद्यालयका संस्थापक प्राध्यापक डाक्टर राजेन्द्र ध्वज जोशीको शैक्षिक साहसको खुलेर प्रशंसा गर्नुभएको छ।
शैक्षिक साहस?
हो।
राजनैतिक हस्तक्षेप बिना विश्वविद्यालय चलाउनु, भिडको पछि नलागी अनुसन्धानलाई प्राथमिकता दिनु र दीक्षान्त समारोहलाई शक्ति प्रदर्शनको सट्टा बौद्धिक उत्सव बनाउनुलाई ठूलो उपलब्धिका रूपमा हेरिएको छ।
यो एउटा नजिर स्थापित गर्नु जस्तै भयो।
हो, कि यसरी पनि गर्न सकिन्छ भनेर।
तर फेरि त्यही प्रश्न आउँछ। राजनीतिज्ञलाई नबोलाउनु, केन्द्रको नियन्त्रणबाट मुक्त हुन खोज्नु राम्रो कुरा हो, तर के यसले विश्वविद्यालयलाई समाज र नीति निर्माणबाट टाढा बनाउँदैन र? कतै यो एउटा आइभरी टावर अर्थात् हात्तीको दाँतको महल बन्ने खतरा त छैन, जहाँ बाहिरी दुनियाँसँग कुनै सरोकार नभएका विद्वानहरू मात्र बस्छन्?
यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। लेखकको तर्क अनुसार राजनीतिबाट मुक्त हुनु भनेको समाजबाट काटिनु होइन, बरु राजनैतिक दलहरूको स्वार्थबाट माथि उठेर समाजको वास्तविक आवश्यकतामा केन्द्रित हुनु हो।
जस्तै?
जस्तै ती तीन विद्यार्थीको अनुसन्धान हेरौँ न, जैविक कृषि, काउलीको रोग, किवी फल। यो विषयहरू कुनै राजनीतिक दलको घोषणापत्रबाट आएका होइनन्, यो समाजको आवश्यकताबाट जन्मेको हुन्।
ए हो त।
त्यसैले लेखकको आशय राजनीतिबाट अलग्गिने होइन, दलीय राजनीतिबाट स्वतन्त्र हुने हो। विश्वविद्यालयले नीति निर्माताहरूलाई डेटा र अनुसन्धान दिनुपर्छ, तर उनीहरूको भाषण सुन्न बस्नु पर्दैन।
यो भिन्नता निकै सूक्ष्म तर महत्त्वपूर्ण छ। अब लेखकको भविष्यको आशाबारे कुरा गरौँ। उहाँको आशा यो एउटा विश्वविद्यालयमा मात्र सीमित छैन। उहाँले एउटा ठूलो चित्र कोर्नु भएको छ।
हो, उहाँको अपेक्षा के छ भने यो केवल एउटा उदाहरणीय संस्थामा सीमित नहोस्। माध्यमिक तहका विद्यालय, कलेज र अन्य विश्वविद्यालयहरू पनि केन्द्रीय परीक्षा प्रणालीको एकाधिकारबाट मुक्त हुन् भन्ने उहाँको चाहना छ।
शिक्षालाई स्थानीय बनाउनुपर्छ भन्ने हो।
हो, शिक्षा नेपालको आफ्नै परिवेश, यहाँको माटो, श्रम, भाषा र स्थानीय आवश्यकतासँग जोडिनुपर्छ। शिक्षा आयातित र किताबी मात्र नभएर जीवन्त र सान्दर्भिक हुनुपर्छ भन्ने उहाँको जोड हो।
र यो सबैको अन्तिम लक्ष्य के हो त? यो शैक्षिक स्वाधीनताले देशलाई कहाँ पुर्याउँछ?
लक्ष्य हो नेपाललाई शिक्षा आयात गर्ने देशबाट ज्ञान उत्पादन गर्ने राष्ट्रमा रूपान्तरण गर्नु।
ज्ञान उत्पादन गर्ने राष्ट्र।
हो, यो केवल शैक्षिक सुधारको कुरा होइन, यो राष्ट्रिय आत्मसम्मान र आत्मनिर्भरताको कुरा हो। जब हामी आफ्नै समस्याको समाधान आफ्नै ज्ञानबाट खोज्न थाल्छौं, तब मात्र वास्तविक उन्नति हुन्छ भन्ने लेखकको तर्क छ।
अन्त्यमा लेखकले फेरि त्यही दीक्षान्त समारोहको सन्देशलाई दोहोर्याउनु भएको छ। शिक्षा स्वतन्त्र हुँदा मात्र ज्ञान स्वतन्त्र हुन्छ। राजनीतिबाट मुक्त हुँदा मात्र विश्वविद्यालय राष्ट्र निर्माणको केन्द्र बन्छ।
यो वाक्यले पुरै लेखको सार बोकेको छ।
हो, र ती अन्तिम लाइनहरू झनै शक्तिशाली छन्।
छन्। नेपाललाई यस्ता संस्थाहरू चाहिन्छन् जुन संख्यामा होइन, दृष्टिमा ठूलो र स्वरमा होइन, शोधमा गहिरो होस्।
शोरमा होइन, शोधमा गहिरो।
हो, यसले नेपालको शिक्षा प्रणालीलाई एउटा नयाँ मानक र दिशा दिएको छ। हल्लाखल्ला र भिडभन्दा माथि उठेर वास्तविक अनुसन्धान र दूरदृष्टिमा केन्द्रित हुने।
आजको यो विश्लेषणले एउटा विश्वविद्यालयको दीक्षान्त समारोहलाई हेर्ने दृष्टिकोण नै बदलिदियो। यो केवल एउटा घटना थिएन, यो त शिक्षालाई राजनीतिक प्रभावबाट कसरी मुक्त गर्न सकिन्छ भन्ने बारे एउटा गहिरो र साहसी प्रयोग थियो।
यो एउटा मौन विद्रोह नै रहेछ, तपाईँले सुरुमा भने जस्तै।
त्यही त।
हो, त्यो दीक्षान्त टोपी केवल टोपी थिएन, त्यो बौद्धिक स्वतन्त्रताको प्रतीक थियो। र राजनीतिज्ञहरूलाई मञ्चमा नराख्नु केवल शिष्टाचार थिएन, त्यो शिक्षालाई राजनीतिबाट मुक्त गर्ने घोषणा थियो।
हरेक सानो विवरणले ठूलो अर्थ बोकेको थियो। यसले सोच्नको लागि एउटा प्रश्न छोडेर जान्छ।
के प्रश्न?
लेखले राजनीतिक र बौद्धिक उपनिवेशबाट मुक्तिको कुरा गर्छ। यदि कुनै शैक्षिक संस्थाले यो स्वतन्त्रता साँच्चै हासिल गर्छ भने राष्ट्रको सेवा गर्न त्यसले कस्तो नयाँ जिम्मेवारी लिनु पर्ला?
राम्रो प्रश्न।
जब जवाफदेहिता राजनीतिक व्यक्ति वा परीक्षाको नतिजामा हुँदैन, तब शैक्षिक जवाफदेहिताको वास्तविक स्वरूप कस्तो हुन्छ? त्यो जवाफदेहिता समाजप्रति, ज्ञानप्रति र आउने पुस्ताप्रति कसरी देखिन्छ होला?